आठदलीय गठबन्धनको बैठक बालुवाटारमा बस्दै उपराष्ट्रपति निर्वाचनको उम्मेद्वारबारे टुङ्गो लगाउने, जसपालाई नदिने तयारीमा उपराष्ट्रपति चुनावको लागि आज उम्मेद्वारको मनोनयन दर्ता। उपराष्ट्रपति जसपालाई नदिन काङ्ग्रेसको पनि दबाव। पूर्व सांसदको हैसियत नै खोसिएका रवि लामिछानेलाई पूर्व गृहमन्त्रीको दर्जा दियो। विभाजित माओवादी पार्टी एकीकृत हुँदै चिनिया पर्यटक अब 40 देशमा जान पाउने, नेपाल पनि समावेश। शनिबार दिउँसो देशका दुईवटा प्रदेशमा वर्षाको सम्भावना। प्रधानमन्त्री प्रचण्डमाथि झुन्डियो तरबार। राष्ट्रपति प्रधानमन्त्री जस्तो सडक जाम नगरी हिँड्न मिल्छ कि मिल्दैन, रामचन्द्र पौडेललाई प्रश्न। एमाले सचिवालय बैठक बस्दै उपराष्ट्रपति उम्मेद्वार तय गर्ने। प्रधानमन्त्री सँगै न्यायपालिका पनि न्यायको कटघारामा। मध्य प्रदेश सङ्कटमा सभामुख सहित नेकपा एमालेका मन्त्रीहरूको पद। प्रधानमन्त्री विरुद्धको मुद्दालाई सामान्य रूपमा लिएका छैनौँ, नारायण काजी श्रेष्ठ। किन बाडगाउँ गइरहन्छन् पूर्णबहादुर खड्का? प्रधानमन्त्री प्रचण्ड विरुद्ध परेको रिटबारे सर्वोच्च अदालतले दियो यस्तो आदेश। के आयो त निष्कर्ष, यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री प्रचण्डको पद चैत्र 10 सम्ममा सरकार पुनर्गठन, मन्त्रालय भागबण्डा विश्वासको मत पछि मात्र। एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति निर्वाचन एमाले हारेपछि गरे यस्तो घोषणा। नेपाली काङ्ग्रेससँग सहमति हुँदैन भनेर कसम खाएका छैनौँ। आगामी सरकार एमाले र काङ्ग्रेसको बन्न सक्छ। माओवादी केन्द्रले धोका दिएपछि राष्ट्रपतिमा नेकपा एमालेको नराम्रो पराजित। भ्रष्टाचारमा संलग्न 7 जनालाई विशेष अदालतले गर्यो करोडौं जरिमाना र कैदको फैसला। म्याग्दीमा ठूलो परिणामको लागू औषधसहित 2 जना प्रहरीको नियन्त्रणमा। कुवेत पठाउने भन्दै नक्कली भिसा दिएपछि 4 जना पक्राउ। भैरहवाबाट जजिरा एयरवेजले हिजोदेखि साताको 3 दिन कुवेत उडान गर्दै। इन्जिनमा आगो देखिएपछि श्री एयरको जहाज सुरक्षित अवतरण, यात्रुहरूको जहाजभित्रै रुहावास। भिर काटेको भिरमा सुरुङ निर्माणको तयारी। धनगढीमा नाबालिकामाथि सामूहिक बलात्कार, 2 जना प्रहरीको नियन्त्रणमा। प्रचण्डलाई जेल हाल्न परेको मुद्दाबारे बोल्यो भारत, गर्यो यस्तो घोषणा। भारतको आदेशमा के प्रचण्ड जेल जालन त? चीन र अमेरिकाले दियो यस्तो अभिव्यक्ति। संवैधानिक जिम्मेवारी नै मेरो मार्गनिर्देशन सिद्धान्त हो, नवनिर्वाचित राष्ट्रपतिको भनाई। एआइजीमा बढुवाका लागि 5 डीआइजी सिफारिस, क्षतिपूर्ति पाउनुपर्ने शर्तमा रोकियो। सर्लाही हरिवनमा ट्र्याक्टरको ठक्करबाट एक बालकको मृत्यु भएको आन्दोलन। मेरो बालेन्द्र शाहका यी काम पहिले चर्चा, अहिले गालीको वर्षा। दाङमा आफ्नै ससुराले नै गरिदिए आफ्नै बुहारीको कन्यादान। 3.2 भन्दा बढी जीपीए ल्याउने 96 विद्यार्थीलाई मासिक 4000 रुपियाँ। 75 वर्षीय जानकीलाल मायाजालमा फस्दा सबै सम्पत्ति चैट। 17 वर्षीय सुत्केरीको निधन, एक शिशुको पनि मृत्यु। र उडान प्राधिकरणले रोक्यो श्री एयरलाइन्सको जहाज उडान गर्न प्रतिबन्ध लगाइयो। सुविधा खोज्दै स्थानीयवासीहरू सहरमा उराठ बन्यो गाउँघर। पहाडी भेगमा आज हल्का वर्षाको सम्भावना। म्याग्दीमा ठूलो परिणामको लागू औषधसहित 2 जना पक्राउ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रो समाचारहरू तपाईहरूलाई कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दाङमा सासू ससुराले आफ्नी बुहारीको कन्यादान गरिदिएका छन्। तुलसीपुर उपमहानगरपालिका 6 शिखर कोलोनी निवासी शिव श्रेष्ठ र बिना श्रेष्ठले बुहारी आरती श्रेष्ठको कन्यादान गरेका हुन्। श्रेष्ठ दम्पतिले बिहिबार बुहारी आरतीको बर्दघाट नगरपालिका 5 पाल डाँडा निवासी उत्तम ध्वज केसी र जुना केसीका छोरा चन्द ध्वज केसीसँग कन्यादान गरिदिएका हुन्। श्रेष्ठ दम्पतिका छोरा सुबिन श्रेष्ठको 2074 कार्तिक 5 गते 33 वर्षकै उमेरमा क्यान्सरका कारण निधन भएको थियो। छोराको मृत्युपछि एक्लिएकी बुहारी आरतीलाई छोरीको रूपमा उनीहरूले हेर्दै आएका थिए। 30 वर्षीय आरती सासू ससुरासँग तुलसीपुरमा बस्दै आएकी थिइन्। श्रेष्ठ दम्पतिले आरतीलाई छोरीको रूपमा स्वीकारेर उनलाई स्टाफ नर्स समेत पढाएका थिए। उनको स्टाफ नर्स कोर्स सकिएपछि विवाह भएको हो। छोराको मृत्यु प्रस्ताव एक्लिएकी बुहारीलाई छोरीको रूपमा हाम्रो समाजले विरलै स्वीकार्ने गर्दछ, तर श्रेष्ठ दम्पतिले आरतीलाई छोरी स्वीकार गरी बुहारीको कन्यादान विवाह गरेर उदाहरणीय कार्य गरेका छन्। हाम्रो समाजमा एकल बुहारीलाई हेर्ने दृष्टिकोण नै परिवर्तन गर्दै श्रेष्ठ दम्पतिले बुहारीको विवाह गरिदिएका हुन्। आरतीका ससुराले छोरी आरतीको उज्जवल भविष्यको कामना गर्दै कन्यादान गरिदिएको बताएका छन्। उनले आफ्नो सन्तानको रूपमा एउटै छोरा थियो, त्यो पनि सानै उमेरमा भगवानको प्यारो भयो। छोरा स्वर्गवास भए पनि सन्तान भनेकै हाम्री बुहारी थिइन्। छोरी बुहारीलाई पनि आफ्नै सन्तान मान्यौँ। छोरी आरतीको भविष्यलाई मध्यनजर गरेर हामीले विवाह गरिदिएका हौँ। छोरीको विवाह गर्न पाउँदा हामी धेरै खुसी छौँ। छोरी आरतीको भविष्य सुन्दर होस्, हामी यही चाहन्छौँ, सासू ससुराले भनेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपराष्ट्रपति पदको निर्वाचनका लागि शनिबार उम्मेद्वारको मनोनयन पत्र दर्ता हुँदैछ। निर्वाचन आयोगले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा स्थापना गरेको निर्वाचन अधिकृतको कार्यालयमा बिहान 9 बजेदेखि दिउँसो 2 बजेसम्म उम्मेदवारी दर्ता गर्ने व्यवस्था मिलाएको छ। दर्ता भएका उम्मेद्वारको सूची प्रकाशन दिउँसो 2 बजेदेखि अपराह्न 3 बजेसम्म हुनेछ। त्यस्तै 3 बजेदेखि साँझ 6 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिन सकिने गरी निर्वाचन कार्यक्रम स्वीकृत भएको छ। त्यस्तै मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी निर्णय गर्न यही फागुन 28 गते 12 बजे तोकिएको छ। त्यही दिन 12 बजेदेखि 1 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गर्ने, दिउँसो 1 बजेदेखि 4 बजेसम्म उम्मेदवारी फिर्ता गर्ने र 4 बजेदेखि 5 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने गरी कार्यक्रम तय भएको छ। उपराष्ट्रपतिमा मनोनयन पत्र दर्ता गर्दा नवनिर्वाचित राष्ट्रपतिको लिङ्ग वा समुदाय भन्दा फरक हुने गरी दर्ता गर्न निर्वाचन अधिकृतलाई आयोगले निर्देशन दिएको छ। उपराष्ट्रपतिको निर्वाचन चैत्र 3 गते हुँदैछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले जनयुद्धलाई अपराधीकरण गरेर यसका उपलब्धि विनाश गर्न प्रधानमन्त्री प्रचण्डलाई मुद्दा लगाइएको बताएका छन्। हिजो शुक्रबार चार कम्युनिस्ट पार्टीले संयुक्त मोर्चा घोषणाका लागि आयोजित पत्रकार सम्मेलनमा बोल्दै महासचिव विप्लवले प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध मुद्दा लगाएर गणतन्त्रलाई पञ्चगामी र दलाल पुँजीपतिको हातमा फालिदिने षड्यन्त्र गरिएको आरोप लगाएका छन्। उनले प्रतिक्रान्तिकारी देश सन्देश दिने उद्देश्यका साथ मुद्दा हालिएको भन्दै त्यसको जवाब दिन आफूहरू तयार रहेको बताएका छन्। उनले क्रान्तिको नेतृत्व गर्ने नेतालाई व्यक्तिगत रूपमा मुद्दा लगाउनु क्रान्तिलाई अस्वीकार गर्ने प्रवृत्तिसँग सम्बन्धित रहेको उल्लेख गरे। महासचिव विप्लवले उक्त मुद्दालाई आफूहरूले अस्वीकार गर्ने बताएका छन्। उनले भने यो मुद्दा गणतन्त्रलाई सम्पूर्ण रूपले पञ्चगामी र दलाल पुँजीपति वर्गको हातमा हालिदिने षड्यन्त्र र जसले विश्वमा र नेपालमा एउटा परिवर्तनकारी आन्दोलनको नेतृत्व गरेको थियो त्यो सम्भव छैन भनेर प्रतिक्रान्तिकारी सन्देश दिने उद्देश्यका साथ यो मुद्दा हालिएको छ। क्रान्ति भनेको पुरानो सत्ताले खडा गरेको अन्तर्विरोध, समस्या, सङ्कट, दमन, उत्पीडित विरुद्ध हुने चिज भएको र त्यो जनतासँग सम्बन्धित कुरा भएको विप्लवको भनाइ छ। जनयुद्धलाई अपराधीकरण गर्ने र जनयुद्धका उपलब्धिलाई विनाश गर्न खोज्ने प्रवृत्तिसँग यो मोर्चा पनि लड्न सक्छ। नेपाल कम्युनिस्ट पार्टी लड्छ, त्यसको कुनै पनि जवाब दिन हामी तयार छौँ। यो जनयुद्ध र परिवर्तनमाथिको आक्रमण हो, उनले आक्रोश हुँदै भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले हिजो शुक्रबार 15 दिनभित्र आफै उपस्थित भएर वा प्रतिनिधि मार्फत लिखित जवाब दिन आदेश दिएको हो। संक्रमणकालीन न्याय प्रक्रिया लामो समयसम्म टुङ्गो नलागेको भन्ने विषयको उठान गरी न्याय र परिपूरण सम्बन्धी कानुन उपचारका सन्दर्भमा प्रस्तुत रिट निवेदन पर्न आएको कुरा निवेदन बेहोराबाट देखियो। तसर्थ यसमा के कसो भएको हो? निवेदकको माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो? माग बमोजिमको आदेश जारी हुनु नपर्ने भए सोको आधार र कारणसहित बाटोको म्याद बाहेक 15 दिनभित्र प्रत्यर्थी नम्बर 1ले आफै वा कानुन बमोजिमको प्रतिनिधि मार्फत र अन्य प्रत्यर्थीहरूले महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्नु सर्वोच्च अदालतले आदेश दिएको छ। निवेदक ज्ञानराज आरण लगायतले द्वन्द्वकालमा भएका हत्याका विषयमा माओवादी अध्यक्ष प्रचण्डलाई जिम्मेवार रहेको आरोप लगाउँदै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। तर ज्ञानराज आरणले माग बमोजिम अन्तरिम आदेश भने जारी गरेको छैन। शुक्रबारको इजलासले मुद्दालाई अग्राधिकार दिन भनेको छ। रिट निवेदनमा पठाइएको विषयको महत्त्व, गम्भीरता र संवेदनशीलतातर्फ दृष्टिगत गर्दा प्रस्तुत विषयको निरूपण छिटो छरितो रूपमा गर्नु मनासिब देखिएकोले सर्वोच्च अदालत नियमावली 2074 को नियम 73(1) बमोजिम अग्राधिकार दिएको छ, आदेशमा उल्लेख गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल नागरिक उडान प्राधिकरण क्यानले श्री एयरलाइन्सको जहाजको इन्जिन सुरक्षा जाँचपछि मात्रै उडान गर्न निर्देशन दिएको छ। क्यानले उक्त एयरलाइन्सलाई जहाजको इन्जिन सुरक्षा जाँच नसकिएसम्म उडान नगर्न निर्देशन दिएको हो। प्राविधिले जाँच गरेपछि मात्रै उडान गर्न दिने निर्णय गरिएको क्यानका प्रवक्ता जगन्नाथ निरोलाले जानकारी दिए। उनले विगतमा श्री एयरलाइन्सका प्राविधिकले सुरक्षा जाँच गर्दा प्राविधिक त्रुटि पाइएकाले अब क्यानको जाँचपछि मात्रै जहाज उडान गर्न दिने निर्णय गरेको छ। क्यानका प्राविधिकले जहाजको इन्जिन जाँच गरेर ठिक छ भने मात्र उडान गर्न पाउँछ। उनले भने विगतमा श्रीकै प्राविधिकले जाँच गरेपछि उडान भर्ने गरेकाले समस्या देखियो। बिहिबारको घटनापछि जहाज निलम्बनमा परेका छन्। श्री एयरलाइन्सका व्यवस्थापक अनिल मानन्धरका अनुसार क्यानले ढिलो निर्णय दिएकाले यात्रुलाई समयमै खबर गर्न नपाउँदा मर्कामा परेको बताए। शुक्रबारका लागि 14 उडान निर्धारण गरिएकोमा हालसम्म 3 उडान रद्द भइसकेका छन्। प्राविधिक जाँचपछि दिउँसोसम्म बाँकी उडान भर्ने सम्भावना रहेको उनले बताए भने क्यानको निर्णयबारे हामीलाई आज बिहान 7:30 बजे मात्र जानकारी भयो। उनले भने बिहिबार साँझसम्म खबर पाएको भए यात्रु व्यवस्थापनमा सहज हुने थियो। बिहिबार काठमाडौँबाट भैरवाका लागि उडेको जहाजको इन्जिनमा आगो लागेको सङ्केत देखिएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै फर्काएर सुरक्षित अवतरण गरिएको थियो। श्री एयरलाइन्सका साना ठुला गरी 8वटा जहाज छन्, तीमध्ये 4वटा मात्रै सञ्चालनमा छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विशेष अदालतले समाज कल्याण परिषदलाई 20 करोड रुपियाँ भन्दा बढी हानि नोक्सानी पुर्याई भ्रष्टाचार गरेको ठहर गर्दै 7 जनालाई जरिमाना र कैद सजायको फैसला गरेको छ। विशेष अदालतले बद्रीप्रसाद नेउपाने, प्रमोद मेहता, कुञ्ज बिहारी प्रसाद चौधरी, हरि नेउपाने, मोहनराज शर्मा, मदन कुमार लाल कर्ण र रविन्द्र कुमारले बदनियतपूर्व समाज कल्याण परिषदलाई 20,71,34,830 रुपियाँ हानि नोक्सानी पुर्याएको पुष्टि भएको भन्दै कैद र जरिमाना सहित बिगो समेत असुल उपर गर्ने फैसला गरेको हो। नेउपाने, मोहता, चौधरी र कुमारलाई भ्रष्टाचार निवारण ऐनको दफा 24 बमोजिम सजाय हुने साथै चौधरीको मृत्यु भइसकेकाले निजबाट बिगो मात्र असुल उपर गर्ने फैसला भएको विशेष अदालतका उपरजिस्ट्रार नारायण प्रसाद भट्टराईले जानकारी दिए। फैसला अनुसार बद्रीप्रसाद नेउपानेलाई 9 वर्ष कैद र 2,43,68,803 रुपियाँ 50 पैसा जरिमाना, 2,43,68,803 रुपियाँ 50 पैसा नै बिगो र थप 6 महिना कैद गरिने भएको छ। मेहतालाई 8 वर्ष कैद र 2,43,68,803 रुपियाँ 50 पैसा जरिवाना, 2,43,68,803 रुपियाँ 50 पैसा बिगो र थप 6 महिना कैद हुने फैसलामा उल्लेख गरिएको छ। चौधरीलाई 2,43,68,803 रुपियाँ 50 जरिमाना, 2,43,68,803 रुपियाँ 50 पैसा बिगो असुलको उपर फैसला गरिएको छ भने अन्य सबैलाई बराबरको फैसला गरिएको छ। टेकबहादुर गुरुङलाई भने मतियार ठहर गर्दै 1,21,84,401 रुपियाँ 50 पैसा जरिमाना उल्लेख गरिएको छ। सो बिगो भने माथि उल्लेखित कसुरदारबाट असुल उपर गरिने विशेष अदालतका उपरजिस्ट्रार भट्टराईले जानकारी दिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। धनगढीमा नाबालिकामाथि सामूहिक बलात्कार गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। धनगढी उपमहानगरपालिका 10 जोगेडा बस्ने 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको हो। पीडितका परिवारका आफन्तले बुधबार जाहेरी दिएपछि घटना बाहिरिएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी प्रवक्ता तथा डीएसपी कुलदीप चन्दका अनुसार 16 र 17 वर्षका दुईजना किशोरीलाई बलात्कार गरेको आरोपमा पक्राउ गरिएको हो। 17 फागुनमा सामूहिक बलात्कारमा परेको भनिएकी ती बालिकाका आफन्तले जाहेरी दिएपछि बुधबार मुद्दा दर्ता गरिएको र उनीहरूलाई नियन्त्रणमा लिएको चन्दले बताएका छन्। घटनाका आरोपितहरू नाबालक भएकाले प्रहरीले उनीहरूको परिचय पनि गोप्य राखेको छ। दुईजनालाई नियन्त्रणमा लिएर राखेको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको हो। दर्शक महानुभाव, त्यसैगरी माओवादी केन्द्रले धोका दिएपछि राष्ट्रपतिमा नेकपा एमाले हार बेहोरेको छ। माओवादी केन्द्रले सहमति विपरीत गठबन्धन तोडेपछि सत्ता समीकरणका कारण प्रतिपक्षमा पुगेको काङ्ग्रेसले अन्ततः राष्ट्रपतिमा जितेको छ भने नेकपा एमाले हारेको छ। बिहिबार भएको मतदानका क्रममा आठ दलको समर्थनमा राष्ट्रपतिको उम्मेद्वार बनेका रामचन्द्र पौडेल विजयी हुँदा एमालेका उम्मेद्वार सुभाष चन्द्र नेमाङ पराजित हुन पुगेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीमा स्वीकार नगरेपछि पाँच दलीय गठबन्धन छोडेर गत पुस 10 गते प्रचण्ड बालकोट पुगेका थिए। बालकोटमा नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा, रासोपा, जसपा, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टीको सात दलको नयाँ गठबन्धन बनेको थियो। त्यस क्रममा माओवादी केन्द्रबाट प्रचण्ड प्रधानमन्त्री र राष्ट्रपति एमालेलाई दिने सहमति भएको थियो। सहमति बन्ने लगत्तै प्रचण्ड एमाले सहित 169 सांसदको समर्थनमा प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। सभामुखमा हकमा आधा आधा कार्यकाल हुने सहमति भएको थियो। यही अनुसार एमालेका देवराज घिमिरे सभामुख पनि भए, तर प्रधानमन्त्री बनेको दुई सातामै यो गठबन्धनमा चिसो पस्यो। काङ्ग्रेसले पुस 26मा प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि परिस्थिति बदलिएको भन्दै प्रचण्डसहित माओवादी केन्द्रका नेता राष्ट्रिय सहमति भन्न थाले। पुस 10मा आएको तिक्ततामा कोर्स करेक्सन भन्दै काङ्ग्रेसले विश्वासको मत दिएपछि प्रचण्डको मन पनि पग्लियो। एमालेलाई कुनै पनि हालतमा राष्ट्रपति दिन प्रचण्ड तयार भएनन्। प्रचण्ड काङ्ग्रेससँग निकट भएर 5 वर्षका लागि प्रधानमन्त्री हुने सपना बुन्न थाले। राष्ट्रपतिको मनोनयनको मिति नजिकिँदै गर्दा एमालेसँगको सहमति विपरीत माओवादी केन्द्रले हात झिकेको हो। माओवादीले एमालेको गठबन्धन तोडेपछि जसपा, नाउपा, जनमत पनि काङ्ग्रेसको कित्तामा पुगेका छन्। प्रचण्ड स्थिर रहेनन्। उनी बनेका गठबन्धनमा धोका दिँदै दौतरी फेर्दै गएका छन्। कहिले काङ्ग्रेस बोक्ने, कहिले एमाले बोक्ने उनको चरित्रले नेपाली राजनीतिमा प्रभाव पारेको छ। 2064 सालमा संसदीय राजनीतिमा प्रवेश गरिसके उनले कहिले एमालेसँग सहकार्य र कहिले काङ्ग्रेससँग सहकार्य गर्दै आइरहेका छन्। प्रचण्डले राष्ट्रपतिको उम्मेद्वार बन्ने समयमा पुनः काङ्ग्रेस नेता रामचन्द्र पौडेललाई साथ दिए। पौडेल माओवादी सहित 9 दलको समर्थनमा राष्ट्रपतिको उम्मेद्वार बने भने एमालेबाट नेमाङ। सरकारमा बसिरहेको नेकपा एमाले मन्त्रीलाई बर्खास्तीको संकेत पाएपछि उनीहरूले राजीनामा दिए। उम्मेद्वार दर्ताका क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले पुस 10 गतेको सहमति अनुसार नै उपाध्यक्ष नेमाङलाई उम्मेद्वार बनाएको दावी गरेका थिए। बिहिबार भएको मतदानमा पौडेलले 33,802 मत ल्याएर विजयी भए। नेमाङले 15,518 मत ल्याएर पराजित भए। निर्वाचनमा 313 संघीय सांसद र 518 प्रदेशसभा सदस्यले मतदान गरेका थिए। पौडेलले प्रधान न्यायाधीशबाट फागुन 28 गते राष्ट्रपतिको पद तथा गोपनीयताको शपथ ग्रहणेछन् भने शपथ ग्रहण प्रस्ताव मात्र उनले कार्यभार सम्हाल्न पाउनेछन्।